हाम्रो फ्रेन्डसिप कस्तो छ भने फ्यामिलीसँग पनि नजिक छ, म उहाँको फ्यामिलीसँग पनि नजिक छु होइन। मलाई दाईहरू दिदीहरूले एकदम आफ्नो फ्यामिलीको भाइ जस्तो सम्झिनुहुन्छ।
उहाँले निकै राम्रो गाउनुभएको रहेछ।
सुटिङ हुन लागेको प्रोजेक्ट क्यान्सल भइसक्यो हुँदैछ भनेपछि त त्यो हजुरलाई थाहा छ नि त, उहाँलाई अलिकन अझै मनदेखि नै मनपर्छ भनौँ।
कहीँ अरूको गुनासो आउँछ, सुमनजीले फोन उठाउनु भएन भनिदिनु न सुमनजीलाई टाइपको आउँछ।
त्यतिखेर मलाई एकदम हुन्छ नि म्युजिकमै एकदम हुन्छ नि ठुलो दबाब नै भन्नाले उहाँ अरूले त त्यस्तो गर्नुभएको थिएन, तर आफूलाई नै त्यस्तो फिल भइसकेको थियो। वडा नम्बर 6 फिल्मको एउटा
मलाई जसरी गाह्रो भइरहेछ उहाँलाई पनि त्यसै गरी गाह्रो हुन्छ, किनभने हामी नजिक छौँ। अनि त्यो कुरा मलाई गाह्रो भएको बेला उहाँ पनि गाह्रो मान्नुहुन्छ।
त्यो उहाँले एउटा गीतमा एकदम कल्पना गर्नुभएको थियो, मन परेरै होला।
Your life is a message to the world. Be sure it's inspiring. Hello everyone, namaste. Welcome to this new episode of Pack Show with Two. I am Muna Karki presenting the show. आज पनि यस कार्यक्रममा हामीले नेपाली म्युजिक इन्डस्ट्रीका दुईजना हस्तीहरूलाई आमन्त्रण गरेका छौँ, जो एकअर्काको एकदम मिल्ने साथी हुनुहुन्छ। There are several similarities in between them. They both are from Nepali music industry. They both love each other and they both are shy type persons. Most of all, they both call each other their best friends. So आजको प्रोग्राममा हामी welcome गर्छौँ लिरिसिस्ट लेखु सहयात्री र गायक सुमन केसीज्यूलाई। नमस्ते, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, thank you so much.
Thank you so much.
कस्तो फिल गरिरहनु भएको छ?
एकदम मजा आइरहेछ। खासै इन्टरभ्यू दिने बानी थिएन, अब आज लगभग फर्स्ट टाइम नै भनौँ टिभी सोमा एकदम रमाइलो फिल भइरहेछ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ यहाँहरू?
म्युजिककै कामहरूमा बिजी छौँ, कर्म गरिरहेछौँ म्युजिकमा।
त्यो रेकर्डिङहरू भइरहेछ, गीतहरू नयाँ गीतहरू ल्याउने क्रममा छ अहिले, त्यसैको दौडधुपमा छ।
हजुर, आजको यस कार्यक्रममा हामीहरूले तपाईँहरूको प्रोफेसनल लाइफभन्दा पनि तपाईँहरूको पर्सनल लाइफसँग बढी रिलेटेड भएर कुराकानी गर्नेछौँ।
हजुर
सो एकअर्काको तपाईँहरू बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, एकदम मिल्ने साथीहरू हुनुहुन्छ। तपाईँहरू एकअर्कालाई कतिको चिन्नुहुन्छ त्यो कुरा पनि यो कार्यक्रममा हामीले खोतल्नेछौँ सबै।
हजुर हजुर।
हजुर हुन्छ।
तपाईँहरू दुईजनाको भेट कसरी भयो?
म्युजिक क्लास लिन्थेँ मैले चाहिँ। म म्युजिक क्लास लिने क्रममा कालिकास्थानमा मेरो क्लास थियो। अनि क्लासमा अर्को एकजना हाम्रो कृष्ण काफ्ले भन्ने साथी हुनुहुन्छ, उहाँ र मसँग क्लास लिन्थ्यौँ। अनि कृष्णजी र हाम्रो सुमनजी चाहिँ साथी हुनुहुँदो रहेछ। अनि त्यस पछाडि उहाँको बारेमा कुरा गर्नुभयो कृष्णजीले। अनि कृष्णजीसित उहाँको बारेमा कुरा गरिसकेपछि उहाँसँग भेट्ने मेरो पनि इच्छा भयो। राम्रो गाउनुहुन्छ भन्नुभयो उहाँले, ल गीत पनि सुनाउनु भयो। उहाँले निकै राम्रो गाउनुभएको रहेछ। अनि मलाई उहाँको आवाज पनि मन पर्यो। अनि उहाँलाई भेटौँ त भन्ने सल्लाह भइसकेपछि कृष्णजीले नै भेट गराउनु भयो उहाँसँग। अनि त्यस पछाडि हाम्रो कुरा हुँदै गयो, मित्रता बढ्दै गयो, अनि हामी नजिक हुँदै गयौँ, कामहरू हुँदै गए, सहकार्य हुँदै गयो। अनि अहिले एकदम क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्डमा परिणत भयौँ हामी। लगभग 4 वर्ष यता एकदम नजिक छौँ।
काम गर्ने सिलसिलामा नै एकअर्कासँग अझ बढी नजिक हुनुभयो भन्नु पऱ्यो होइन?
हजुर हजुर, कामहरू पनि भए, नजिक भइयो कामकै सिलसिलामा। अनि काम सँगसँगै अब प्रोफेसनल सँगसँगै पर्सनल कुराहरू पनि मिल्दै गए हाम्रा। अब दुःख सुख हरेक कुरा सेयर हुँदै गए, अनि त्यो हिसाबमा नजिक हुँदै गयो।
मैले सुनेअनुसार तपाईँहरूको एउटा बानी एकदम कमन छ, दुईजना एकदम कम बोल्नुहुन्छ भन्ने सुनेको थिएँ। कम बोल्ने कम बोल्ने भएर पनि फ्रेन्डसिप भएको हो कि क्या हो?
म कम बोल्ने, उहाँ पनि कम बोल्ने।
त्यो म देखिरहेको छु, हजुर एकदम साई टाइप पर्सन लागिरहेको छ मलाई पनि। तपाईँहरू भेट्दाखेरि अथवा नजिक भइसकेपछि एउटा हुन्छ नि, यो मान्छेको यो बानी एकदम राम्रो छ, मलाई एकदम राम्रो लाग्छ भन्ने हुन्छ नि, त्यसो राम्रो बानी लेखुजीमा सुमनजीले के देख्नुभयो?
उहाँमा प्रायः सबै बानी राम्रो छ होइन। त्यो मध्येमा पनि उहाँले सबैलाई धेरै विश्वास गर्ने होइन, धेरै आफ्नो फिल गर्ने, आफ्नो ठान्ने त्यो बानीहरू एकदम मनपर्छ मलाई।
यो बानी उहाँको नभइदिए हुन्थ्यो जस्तो फिल हुन्छ नि, त्यस्तो केही बानी छ?
त्यही बानी हो सबैलाई धेरै आफ्नो नसम्झे हुन्थ्यो हुन्छ नि। कति सबै मान्छे त्यस्तो हुँदैन होइन, सबैलाई चाँडै विश्वास गर्ने, कतिपय त विश्वास नगर्ने टाइपको मान्छे पनि हुन्छ होइन, आफ्नो सम्झिने विश्वास गर्ने त्यो त आफ्नो ठाउँमा छ। तर उहाँमा नभइदिए हुन्थ्यो भन्ने बानी त्यस्तो केही पनि छैन, सबै राम्रो छ,
समग्रमा राम्रै हुनुहुन्छ, आफ्नो साथी, आफ्नो बेस्ट फ्रेन्ड, त्यो पनि यस्तै राम्रो लाग्छ होइन?
राम्रो बेस्ट हुनुहुन्छ, बेस्ट हुनुहुन्छ।
Thank you.
अनि हाम्रो लेखुजीलाई चाहिँ सुमनजीको सबैभन्दा एकदम मनपर्ने बानी चाहिँ?
हरेक कुरा हुन्छ नि एउटा, जस्तै मलाई कुनै कुरामा पीडा भयो होइन, म दुःखमा छु, मलाई एकदम गाह्रो भइरहेछ भने उहाँ मलाई जसरी गाह्रो भइरहेछ उहाँलाई पनि त्यसै गरी गाह्रो हुन्छ, किनभने हामी नजिक छौँ। अनि त्यो कुरा मलाई गाह्रो भएको बेला उहाँ पनि गाह्रो मान्नुहुन्छ, मलाई दुख्छ उहाँलाई पनि दुख्छ होइन। एकदम त्यो प्रोफेसनल भन्दा पर्सनल रूपमा पनि उहाँ एकदम पारिवारिक रूपमा जस्तै नजिक बन्नुहुन्छ, त्यो एकदमै राम्रो लाग्छ मलाई। सुख दुःख सब बुझिदिनुहुन्छ, त्यो कुरा राम्रो लाग्छ।
अनि
सेम सेम हो, उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। त्योभन्दा पनि अब सबैभन्दा यो म्युजिकमा लागेदेखि होइन एकदम म नजिक, मेरो धेरै साथीहरू छैन होइन, म धेरै साथी बनाउने मान्छे हुन्छ नि, तपाईँले भनिहाल्नुभयो कम बोल्ने होइन, त्यसपछि प्रायः एक्लै हुनुहुन्थ्यो, एक्लै वातावरणमा एक्लै रमाउने टाइपको मान्छे म छु होइन। अलि गर्नै पर्दा धेरै हुनुहुन्न, मेरो बेस्ट फ्रेन्ड उहाँ हुनुहुन्छ, दुई चारजनाहरू हुनुहुन्छ होइन, त्योमध्ये पनि सबै राम्रो हुन्छ, तर पनि तिनमा पनि एउटा हुन्छ नि नजिकको, जसलाई आफ्नो मनको कुराहरू सेयरिङ गर्ने, सानसानो कुराहरू हुन्छ नि, खुसीहरू पनि सानो कुरा पनि बाँड्ने, त्यो मेरो उहाँ एकदम नजिकको साथी भएको हुनाले म आफूलाई एकदम खुसी लाग्छ। म लेखुजी जस्तो मेरो एउटा साथी हुनुहुन्छ होइन।
तपाईँहरूको फ्रेन्डसिप देखेर मलाई एकदम धेरै लोभ लागिसक्यो कि। ठिकै छ, फेरि एकअर्काकै कुरातिर जाउँ होइन।
हजुर,
राम्रो कुरा त भन्नुभयो होइन, अब यो बानी उसको हुन्छ नि चेन्ज भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्ने त्यस्तो के बानी छ सुमनजीको?
यस्तो बानी त खासै मैले फेला पारेको छैन। कहिलेकाहीँ फोन उठाउनुहुन्न उहाँले, यो चाहिँ बानी सुधारे हुन्थ्यो।
हाम्रो सुमनजीले फोन नउठाने कारण चाहिँ?
कहिलेकाहीँ कस्तो हुन्छ भने म म्युजिक एरेन्ज पनि गर्छु होइन, त्यो कामहरूमा कहिलेकाहीँ हुन्छ नि कामहरू जुधिरहेको हुन्छ, त्यो भएर म कहिलेकाहीँ कम्प्युटरमा बस्दाखेरि म साइलेन्स राखेर फोनमा काम गरिरहेको हुन्छु, त्यो टाइममा कहिलेकाहीँ फोन नउठाउन सक्छु, त्यही
फोन रिसिभ नगरे पनि कल ब्याक त अभियसली गर्नुहुन्छ होला।
कल ब्याक त गर्छु मैले।
गर्नुहुन्छ, कल ब्याक गर्नुहुन्छ। मलाई त गरि नै हाल्नुहुन्छ, रिसिभ पनि प्रायः बढी नै गर्नुहुन्छ। कहिलेकाहीँ अरूको गुनासो आउँछ, सुमनजीले फोन उठाउनु भएन भनिदिनु न सुमनजीलाई टाइपको आउँछ।
ए
अब त्यही त व्यस्त हुनुहुन्छ, अनि धेरैजनाले फोन गरिरहँदा अब धेरैजनासँग डिल गर्नुपर्ने हुन्छ।
अघि भर्खरै मैले यो कुरा ननिकाल्नु भनेर सबै पोल खोलिदियो।
सरी, खुस्किहालेको कुरा।
उहाँको बेस्ट फ्रेन्ड हजुर भएकोले गर्दा अब अरूले फोन गर्दा रिसिभ गर्नु भएन भने हजुरको थ्रुबाट जानु पाइन्छ कि भनेर हजुरले भन्ने होला होइन?
हो हो, मलाई धेरैजनाको कल आउँछ, उहाँलाई उहाँको फोन नउठाएपछि अनि मलाई फोन आउँछ, लेखीजी सुमनजीको त फोनै उठ्दैन, एकचोटि फोन उठाइदिनु भन्नु न प्लिज भनेर मलाई कल आउँछ।
हजुर।
अब त्यो नियतभन्दा पनि कहिलेकाहीँ व्यस्तताको बावजुद होइन, कहिले कता बिजी भएको बेलामा सबैको फोन नउठ्न सक्छ, त्यो स्वाभाविक पनि हो। त्यस्तो अरू नराम्रो बानी त खासै मलाई केही पनि भेटाएको छैन मैले अहिलेसम्म।
सुमनजी, लेखुजीको बारेमा कुरा गर्नुपर्दा कुनै त्यस्तो एउटा क्षण छ जसले गर्दाखेरि ल है यो मान्छेले मेरो एकदम केयर गर्छ हुन्छ नि, मेरो बारेमा सोध्छ, मलाई माया गर्छ भन्ने फिल हुन्छ नि, त्यस्तो कुनै एउटा सम्झिन योग्य क्षण तपाईँलाई दुःख परेको बेलामा हुनसक्छ अथवा कुनै खुसीको बेला हुनसक्छ, त्यस्तो केही छ?
त्यस्तो धेरै धेरै छ होइन लेखुजीको। एकचोटि मलाई एउटा मेरो लाइफमा एउटा एकदम ठुलो घटना जस्तै घटेको थियो। मैले त्यतिखेर तपाईँको वडा नम्बर 6 फिल्मको एउटा काम गरेको थिएँ। त्यो थोरै एउटा पिस त मेरै एरेन्जमा अर्को एरेन्जसँग एउटा पिस मिलेछ। त्यतिखेर मलाई धेरै ठुलो प्रेसर, अलिकति प्रेसर नै थियो त्यतिखेर। अब फिल्म सुटिङ भइसकेको छ होइन, हुँदैछ अर्को हप्ता। मैले पिस त्यो हुन्छ नि त्यो समय बसले अलिक त्यो थोरै मिलेछ, तर त्यसलाई चेन्ज गर्न पनि सकिन्थ्यो। तर अलिकति एरेन्जमेन्टमा म्युजिक एरेन्ज गर्दाखेरि त्यो पिरियडमा मलाई एकदम प्रेसर थियो होइन।
एरेन्जमेन्टमा
त्यतिखेर उहाँले मलाई एकदम साथ दिनुभएको थियो, यस्तो भइहाल्छ, आफ्नै अरूको गीतहरू मिलेको होइन, आफ्नो एरेन्जमा मिल्दाखेरि भइहाल्छ भनेर। पछि गएर त्यो गीतै क्यान्सल भयो होइन। पछि गएर किस्मत टूमा गएर त्यो गीत बस्यो, राम्रो पनि भयो। त्यतिखेर मलाई एकदम हुन्छ नि म्युजिकमै एकदम हुन्छ नि ठुलो दबाब नै भन्नाले अरूले त त्यस्तो गर्नुभएको थिएन, तर आफूलाई नै त्यस्तो फिल भइसकेको थियो। अब प्रोजेक्ट, अब सुटिङ हुन लागेको प्रोजेक्ट क्यान्सल भइसक्यो, हुँदैछ भनेपछि त त्यो हजुरलाई थाहा छ नि होइन। त्यतिखेर मलाई अलिकति गाह्रै स्थितिमा थियो। त्यतिखेर उहाँले एकदम मलाई ठुलो साथ दिनुभएको थियो। मलाई एकदम सानसानो कुरामा केयर गरेर मलाई साथ दिनुभएको थियो। त्यतिखेर म म्युजिक नै छोडिदिउँ कि जस्तो फिल भइसकेको थियो। त्यतिखेर मलाई सम्हाल्नु भयो भनौँ न।
त्यति बेला तपाईँलाई एउटा ब्याक सपोर्टको रूपमा चाहिँ उहाँले खम्बा बनेर आदेश दिनुभयो होइन?
हजुर, खम्बा गरेर पछि गएर उहाँले साथ दिनु।
त्यो लिरिक्स मेरो नै थियो। अनि त्यो संयोगवश, नियतवश भन्दा पनि संयोगवश चाहिँ अलिकति त्रुटि हुन गएको थियो त्यो होइन।
त्यो मलाई थाहा थिएन। त्यो कस्तो भयो भने पहिला हजुरको त्यो गीत बिचमा जुन हामीले जुन वडा नम्बर 6 को गीतमा हाल्ने भन्ने कुरा गरेको थियो, त्यो गीत पछि गएर त्यो फिल्मको लागि बनाएको थिएनौँ हामीले, साथी साथीले नै अब एल्बमको लागि गरौँ भनेको थियो। पछि गएर त्यो ग्याप भयो तपाईँको, ग्याप भएपछि मैले त्यो गीत अब हुन्छ नि अब किन अब पेन्टिङमा राख्ने भनेर त्यही एरेन्जमेन्टमा त्यही बिटमा भनौँ न, त्यही बिटमा त्यो पिस मिल्न गएछ। अनि पछि गएर एक्कासी त्यसले पनि ग्याप गरिदिएपछि टक्क रिलिज अब गीत हाम्रो पनि भयो, त्यसले पनि भिडियो रिलिज गरिदिँदाखेरि त्यो पिस मिल्न थोरै मिल्न गएछ। अनि तर राम्रो पनि भएपछि गएर किस्मतमा गएर मैले लेखेको कि उहाँकै लिरिक्स थियो। त्यो क्षण मलाई एकदम लाइफमा एकदम मलाई टच गर्ने क्षण, उहाँले मलाई जुन सपोर्ट गर्नुभएको थियो।
हजुर,
त्यसपछि म अझै हुन्छ नि उहाँसँग नजिक, अझै आफ्नो सम्झिन फिल गरेँ मैले।
तपाईँको पनि त्यस्तो केही छ कि उहाँले तपाईँलाई सपोर्ट गरेर हुन्छ नि यति बेला मलाई यस्तो गाह्रो परिरहेको थियो अथवा म यति खुसी थिएँ, मलाई त्यो सेयर गर्नको लागि एउटा मान्छे चाहिरहेको थियो, उहाँ हुनुभयो भन्ने त्यस्तो केही छ?
हरेक कुरामा हरेक क्षणमा अझै उहाँले मलाई त्यो फिल गराइरहनु भएको हुन्छ, अहिले पछिल्लो समय पनि र योभन्दा अगाडि पनि त्यस्तो धेरै धेरै छन्, धेरै कुराहरू छन्। सानो सानो कुराले पनि मन एकदम फुरुङ्ग हुन्छ होइन, तर त्यस्ता क्षणहरू चाहिँ धेरै छन्।
दुईजना एकअर्कासँग एकदम अट्याच्ड हुनुहुन्छ। तपाईँहरू दिनभरि पनि यत्तिकै सँगै हुनुहुन्छ काम बाहेकको बेला, अरू बेला चाहिँ
प्राय सधैँ सँगै त भइन्न, तर मेसेजमा कुरा भइरहेको हुन्छ, फोन भइरहेको हुन्छ, अनि कति कामको सिलसिलामा स्टुडियोतिर सँगै नै हुन्छौँ प्राय। प्राय भेट भइरहेको हुन्छ, हप्तामा 4-5 दिन हाम्रो भेट भइरहेको हुन्छ।
हाम्रो फ्रेन्डसिप कस्तो छ भने फ्यामिलीसँग पनि नजिक छ, म उहाँको फ्यामिलीसँग पनि नजिक छु होइन। मलाई दाईहरू दिदीहरूले एकदम आफ्नो फ्यामिलीको भाइ जस्तो सम्झिनुहुन्छ। प्लस अब मेरो पनि घरमा सबैले उहाँलाई चिन्नुहुन्छ, आफ्नो छोरा जस्तो सम्झिनुहुन्छ लेखकजीलाई होइन।
म गइरहन्छु उहाँकोमा, उहाँ पनि आउनुहुन्छ कहिलेकाहीँ, हाम्रो भेट भइरहेको हुन्छ प्रायः।
आउने जाने हुन्छ।
तपाईँहरू दुईजनाले गर्दा तपाईँहरू दुईजनाको फ्यामिली पनि जोडिनु भएको छ।
हजुर हजुर
तपाईँहरू दुईजना मिलेर गरेको एउटा कुनै काम हुन्छ नि, जुन उटपट्याङ काम भन्छ नि, त्यस्तो कुनै सम्झना योग्य कामहरू छ, रमाइलो घटना केही त्यस्तो छ?
हजुर, केही छ कि अब अन the spot यहाँ सम्झनालाई चाहिँ गाह्रो भयो।
किनभने अभियसली होला तपाईँहरू यस्तो मिल्नुहुन्छ, साथी साथी भएपछि कहिलेकाहीँ हुन्छ नि उटपट्याङ उटपट्याङ कामहरू गरिन्छ, कुनै चाहिँ
हजुर,
त्यो हो होइन, हजुरले भन्नुभएको एकदम त्यस्तो हुन्छ।
इन्टेन्सनली नै गरिन्छ
तर हामीमा त्यस्तो अलिकति उटपट्याङ त्यस्तो
उटपट्याङ गर्ने टाइम सकिएर हो कि सायद, गाउँतिर भए त्यो हुन्थ्यो होला, काँक्रा चोर्नेदेखि लिएर अब हुन्छ नि गाउँमा उटपट्याङ।
अहिले त्यस्तो भएको छैन होला।
अब उहाँ पनि एक किसिमले प्रोफेसनल रूपमा काम गरिरहनु भएको छ होइन, बिजी हुनुहुन्छ काममै। अब म पनि अब कता कता इङ्गेज भइरहेको हुन्छु, त्यो भएको उटपट्याङ गर्ने टाइम सायद नमिलेको हो कि अब गर्नु पर्ला नेक्स्ट इन्टरभ्यूमा सुनाउने गरी।
होइन, कहिलेकाहीँ इन्टेन्सनली नभएर पनि कहिलेकाहीँ यत्तिकै केही काम गर्दाखेरि त्यस्तो भइदिन जान्छ नि, त्यस्तो केही घटना याद छैन हजुरहरूलाई?
उटपट्याङ अस्ति चाहिँ एउटा उटपट्याङ गरिरहेको थियो हामीले, जुन कान्तिपुर टेलिभिजन अगाडि फल्ती
याद भएन के भएको थियो।
निस्किँदैछ कुरा।
बेच्नेहरू कामहरू भइरहेको छ,
उहाँले त्यो ठेलामा हुन्छ नि के थियो, फलफुल थियो, फलफुल बेच्ने ठेला थियो।
के पो भन्छ, फलफुल
त्यो ठेलामा चाहिँ उहाँले के सायद खरबुजा हो कि के आफैले काटेर बेच्नुभयो 10 मिनट जति ठेला जिम्मा लिएर।
बाहिरको मान्छेहरू किन्न आउनुभयो,
त्यहाँ
त्यो बताउन आएन त्यतिखेर मान्छेहरू, किनकि त्यो स्टुडेन्टहरू थियो।
स्टुडेन्टहरू आएको थिए, अनि उहाँ देखेर
म यो मेरै पसल हो, ल के चाहिन्छ भनेर बजेको होइन, तपाईँको पसल भनेर त गएँ सबैहरू। अनि त्यो दाइ आएर
तपाईँलाई हेरेर पत्याएन नि, तपाईँ खरबुजा बेच्ने मान्छे जस्तो देखिनु भएन।
उहाँले एक्टिङ गरेको भन्ने थाहा पायो सबैले।
ठिकै छ लेखुजी, सुमनजी, हामी हाम्रो यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। एकछिन हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ, ब्रेकपछि फेरि उपस्थित हुनेछौँ।
सन् 2018 को विश्वकप फुटबलको विजेता को बन्नेछ? के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? उपाधि जित्ने टिमको सही अनुमान लगाउनु भएको खण्डमा तपाईँले पाउनुहुनेछ प्याक्सो विथ टुकको तर्फबाट आकर्षक पुरस्कार। तपाईँले अनुमान लगाउनु भएको विजेता देशको नाम विश्वकप फुटबलको फाइनल खेल सुरु हुनु अघिसम्म आफ्नो नाम, ठेगाना र सम्पर्क नम्बर सहित प्याक्सो विथ टूको फेसबुक पेजमा गएर इनबक्स गर्न सक्नुहुनेछ। विजेताको नाम प्याक्सो विथ टूको फेसबुक पेज मार्फत सार्वजनिक गरिनेछ। अपडेटका लागि फेसबुक पेज लाइक गर्न नबिर्सनुहोला।
Welcome back. कार्यक्रममा यो सानो ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। यहाँलाई पनि स्वागत छ फेरि कार्यक्रममा।
Thank you so much.
Thank you.
अब हामी हाम्रो अघिको कुरालाई फेरि कन्टिन्यू गर्नेछौँ। त्योभन्दा अगाडि एउटा अब रमाइलो गेम खेल्नेछौँ।
हजुर,
गेमको नाम रहेको छ ऱ्यापिड फायर राउन्ड। म तपाईँहरूलाई क्वेसन सोध्नेछु, तपाईँहरूले छिटो छिटो एन्सर दिनुपर्नेछ। रेडी हुनुहुन्छ?
एकदम।
यो राउन्डबाट चाहिँ तपाईँहरू दुईजना एकअर्कालाई कतिको चिन्नुहुन्छ, कतिको बुझ्नुहुन्छ भन्ने पनि प्रश्न हुन्छ। सो गेम सुरु गरौँ।
हुन्छ,
हस्,
पहिलो क्वेसन चाहिँ म लेखुजीलाई सोध्न चाहन्छु, तर मैले सोधेको क्वेसनको एन्सर चाहिँ तपाईँले सुमनजी भनेर दिनुपर्नेछ।
हजुर।
बुझ्नुभयो? म क्वेसन तपाईँलाई सोध्छु, तपाईँले सुमनजीको पोइन्ट अफ भ्यूबाट एन्सर दिनुपर्नेछ, सुमनजी बनेर एन्सर दिनुपर्नेछ।
सुमनजी? ए हजुर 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 हजुर।
बुझ्नुभयो है? पहिलो क्वेसन छ तपाईँलाई, तपाईँको सबभन्दा मनपर्ने खाना? चिटिङ गर्न चाहिँ पाइँदैन है, तपाईँले आफै एन्सर गर्नुपर्नेछ। मिल्यो कि मिलेन सुमनजीले भन्नुहुन्छ त्यसपछि।
मलाई एकदम मटन मनपर्छ, खसीको मासु।
ओके, सही हो सुमनजी?
अस्ति भनेको थिएँ यो पनि मैले उहाँलाई।
सही नै हो नि, यत्तिकै फेरि सपोर्ट गर्नलाई सही भन्नुभएको त होइन नि।
सही हो, सही हो।
मलाई जहाँसम्म लाग्छ
घुम्नको लागि ड्रिम प्लेस?
मुस्ताङ
सही हो।
नेपालको चाहिँ।
मनपर्ने खेल?
खेलको बारेमा चाहिँ त्यति थाहा भएन मलाई के मनपर्छ। अब यहाँ कहिले जिन्दगी खेलेको देखा भएको
त्यही पनि हेर्नलाई मनपर्ने हुन्छ नि,
हेर्नलाई फुटबल नै होला I think.
होइन,
होइन रे,
के हो त?
मलाई खेल त्यति प्रायः खेलहरू त्यति मनपर्ने भन्नाले मलाई क्रिकेट मनपर्छ।
के
क्लियर कुरा हुनु पऱ्यो नि त होइन, टाउको हल्लाइदिएर हो भन्दा त भएन होइन।
सही
सहीलाई सही भन्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो होइन?
हो।
अर्को क्वेसन, मनपर्ने सिङ्गर?
अरिजित सिंह।
सही हो त सुमनजी?
सही हो।
एउटा मनपर्ने मेल एक्टर अनि एउटा मनपर्ने फिमेल एक्टर,
नेपाली,
जुन भए पनि हुन्छ।
नेपालीमा
गाह्रो क्वेसन सोधेँ कि के हो मैले?
यो क्वेसन अलिक गाह्रो, थाहा नभएकोले गाह्रो भयो।
मलाई चाहिँ तपाईँको थाहा छ क्या फेरि।
मेरो थाहा छ।
तपाईँको पनि पालो आउँछ एकछिन, वेट गर्नुहोस्।
अहिले पछिल्लो समय चाहिँ उहाँलाई प्रदीप खड्का अलिक बढी मन परे जस्तो लाग्छ, सायद आफ्नो गीतमा खेलाउनलाई होला।
फिमेल एक्टरमा चाहिँ
फिमेलमा दीपिका प्रसाई।
सही हो। अस्ति मेरो एउटा म्युजिक भिडियोमा पनि उहाँसँग काम गर्ने कुरा भएको थियो,
सायद काम गर्ने त्यो एउटा अपेक्षाले पनि होला सायद, उहाँले अलिक बढी कुरा गरिरहनु भएको थियो, मैले गेस गरेँ, मिले मिलेन।
माहौल बनाउँदैछौँ। मलाई मनपर्छ उहाँको एउटा अस्तिको फिल्मबाटै मलाई सबै मनपर्छ, मनपर्न त होइन, तर उहाँलाई अलिकन अझै मनदेखि नै मनपर्छ भनौँ।
यो इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा काम गर्न एकदमै इच्छा भएको मान्छे, योसँग काम गर्न पाए हुन्थ्यो भन्ने टाइप हुन्छ नि,
प्रायः धेरैसँग गरिसक्नुभयो। अब बाँकी
नगरेको त्यही पनि एकजना हुन्छ नि, म यो मान्छेसँग काम गर्न पाए हुन्थ्यो, मेरो इच्छा छ भन्ने हुन्छ नि, त्यस्तो भएको।
मसँग गाउनलाई हो कि सायद।
हामीले डुएट गीत गर्दैछौँ। अब एउटा डुएट भन्नाले कस्तो हुन्छ, एउटा फिमेल हुनुहुन्छ सिङ्गर, अनि हाम्रो दुइटाको आफ्नो आफ्नो पार्टले हाम्रो वरिष्ठ गायिका दिजु अम्बिका गुरुङ दिजूको शब्दमा हामीले त्यो गीत ल्याउँदैछौँ। त्यो तपाईँको कुरा पनि चाँडै पुरा हुन्छ।
अरू कोही त्यस्तो छ तपाईँले मैले यो मान्छेसँग काम गर्न पाए हुन्थ्यो नेपाली म्युजिक इन्डस्ट्रीमा भन्ने हुन्छ नि?
अहिले पछिल्लो समयमा मलाई चाहिँ हाम्रो समीम खान भन्ने हुनुहुन्छ एउटा एक्टर, अब उहाँसँग काम गर्ने मलाई इच्छा छ।
लेखुजीलाई नै क्वेसन, सुमनजी बनेर नै एन्सर दिनुहोस् है।
हजुर,
भेट्न मन लागेको एकजना मान्छे, एउटा आइकन, आइडल हुन्छ भनौँ न, आइडल हुन्छ नि आफ्नो, यो मान्छेलाई मलाई एकदम भेट्न इच्छा छ भन्ने त्यस्तो कोही मान्छे?
अरिजित सिंह, श्रेया घोषाल।
भनेपछि सिङ्गरहरूलाई नै भेट्ने इच्छा छ।
मलाई एकदम मनपर्छ अहिले पछिल्लो समयमा अरिजित सिंह होइन, उहाँको हरेक गानाहरू हामी दुवैजनालाई मनपर्छ। अहिले उहाँको पालोमा पनि मैले भन्ने त्यही हो है, उहाँ पनि एकदम ठुलो फ्यान हुनुहुन्छ उहाँको, उहाँले गर्दा मलाई पनि मन पर्न लागिसक्यो उहाँ। त्यस कारणले मलाई एकदम श्रेयासँग त मेरो गाउने एउटा ड्रिम नै छ है। अब कहाँसम्म सक्सेस हुन्छ, म उहाँसँग डुएट गाउने इच्छा छ मेरो। अरिजित सिंहलाई चाहिँ उहाँको त्यो गायकीले भेट्नु मन छ भनौँ न।
पहिलो गीत कुन थियो?
गीत चाहिँ मलाई थाहा छ तर मैले बोल बिर्सेँ।
जुन सँगै दाजु हो।
होइन, त्योभन्दा अगाडि मैले बिर्सेँ, अब तपाईँ नै भनिदिनु।
मेरो पहिलो गीत कुन पो थियो? मेरो पहिलो गीत मैले कन्फ्युज भइसकेँ। अब कस्तो भने अब एक्चुअली भिडियो भएको त मेरो रानी महल भन्ने गीत, मैले पहिलो गाएको गीत भनेको त्यही हो, जुनसँग दाजु तिमीलाई भन्ने गीत मैले गाएको थिएँ पहिलो।
आधिकारिक रूपमा बाहिर आउने गीत चाहिँ त्यो भयो, तर गाउन चाहिँ अब अरू अरू पनि गीत गाउनु भएको थियो उहाँलाई, मलाई थाहा छ त्यो कुरा, तर उहाँले आफैले बिर्सिनु भयो।
हो
अब स्टुडियोतिरै बढी काम गर्ने, अब गाउन त्यो खासै असहज नहुने भएकोले गाउन त्यत्रो अब स्टुडियोमा जाने, स्टुडियोको चार्ज तिर्ने नभएकोले गाइरहनु हुन्थ्यो, त्यही भएर बिर्सिनु भयो।
ए मलाई याद आयो, याद आयो, याद आयो, आयो मलाई आयो आयो। पहिलोपटक मैले गाएको बालन्द राई दाई हुनुहुन्छ यहाँ पुल्चोकमा है, सागर डिजिटल रेकर्डिङ स्टुडियो छ, उहाँकोमा मैले सिन्धुलीको जुनार भन्ने गीतमा पहिला भर्खर काठमाडौँ आएको बेलामा मलाई गाउन दिनुभएको थियो।
हो, अस्ति सुनाउनु भएको थियो नि तपाईँले मेरो फर्स्ट गीत भन्नु, त्यही भएर मैले बिर्सेँ बोल्छु, तर मलाई थाहा थियो त्यो गीत।
हो त्यो मलाई कस्तो कन्फ्युज भयो। हाम्रो सन्ध्या राई दिदी हुनुहुन्छ, एकदम राम्रो गाउने गायिका, उहाँसँग मैले डुएट गीत गाएको थिएँ त्यतिखेर, सिन्धुलीको जुनार भन्ने एल्बम।
ठिकै छ, लेखुजीलाई चाहिँ मैले क्वेसन गरिहालेँ होइन, सुमनजी बनेर एन्सर गर्नुभयो, कतिपय एन्सर मिलाउनु भयो, कतिपय अलिक गाह्रो गाह्रो पऱ्यो, तर राम्रोसँग एन्सर गर्नुभयो।
हजुर हजुर,
अब सेम क्वेसन म हाम्रो सुमनजीलाई सोध्छु, तपाईँले पनि लेखुजी बनेर एन्सर गर्नुपर्ने हुन्छ। पहिलो क्वेसन छ, तपाईँलाई मनपर्ने सिङ्गर?
अरिजित सिंह।
अघि नै एन्सर आइसक्यो। मनपर्ने खाना?
मनपर्ने खाना उहाँलाई नर्मल्ली खाना मनपर्छ, दाल भात तरकारी रोटी मनपर्छ।
सही हो यो,
सही हो, एकदम सही हो। म धेरै वेटी खाना खाँदिनँ, मलाई थाहा छ।
त्यही भएर दुब्लो पातलो हुनुहुन्छ।
सायद
मनपर्ने male actor?
Male actor उहाँलाई को नेपालीमा चाहिँ उहाँलाई मेल एक्टर प्रदीप खड्का मनपर्छ उहाँलाई, किनकि अस्ति उहाँले एउटा गीतमा एकदम कल्पना गर्नुभएको थियो, मन परेरै होला। अब के छ उहाँको,
हाम्रो त्यो एक्ज्याक्टली अब यही मनपर्ने भनेर एकदम त्यो भन्दा पनि हामीले गीतमा सहकार्य गर्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ मैले पनि उहाँको एन्सर दिएँ नि, त्यो हिसाबले चाहिँ मनपर्ने। अब हाम्रो गीतमा चाहिँ यो मान्छेलाई खेलाउन पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले मनपर्ने कुरा गरे हौँ मैले पनि, र उहाँले पनि त्यही गर्दै हुनुहुन्छ।
पुरा मिल्छ उहाँको चुज र मेरो, चुज र मेरो।
Female actor?
Female actor उहाँलाई साम्राज्ञी मनपर्छ।
सही हो।
अर्को प्रश्न छ, उहाँले पनि हुन त प्रदीप खड्का भनेर भनिसक्नुभयो, तर काम गर्न पाए हुन्थ्यो भन्ने कोही त्यस्तो?
काम गर्न उहाँलाई पाए हुन्थ्यो भन्ने पल शाहसँग उहाँले काम गर्न पाए हुन्थ्यो भन्ने उहाँ सोच छ उहाँको, चाँडै पुरा पनि हुन्छ।
छिटै पुरा होस्। अनि घुम्नलाई एकदम मनपर्ने प्लेस, ड्रिम प्लेस भनौँ न।
उहाँको पनि त्यही हाम्रो सल्लाह हुँदाखेरि कुरा हुँदाखेरि हामी दुवैजनालाई मनपर्ने मुस्ताङ थियो। अब मैले उहाँलाई फेरि दार्जिलिङतिर किन लैदिउँ, इलामतिर किन लैजाउँ होइन, मेरै ठाउँ भनौँ न, के अरे मलाई मनपर्ने ठाउँ इलाम के अरे मुस्ताङै मनपर्छ उहाँलाई पनि।
चाँडै सुटिङ हुन्छ सायद मुस्ताङमा हाम्रो गीत।
फुर्सदको समयमा के गरेर बिताउनुहुन्छ?
फुर्सदको समयमा उहाँले साथीभाइसँग भेट्नुहुन्छ, अनि गएर त्यो पनि अलिकति कहिलेकाहीँ त्यस्तो माहौल मिलेन भने उहाँले घरमा कम्प्युटर छ, कभर गीतहरू गाएर प्र्याक्टिस गरेर उहाँले बिताउनुहुन्छ।
वेल, यो क्वेसन सँगसँगै यो ऱ्यापिड फायर राउन्ड चाहिँ सकिएको छ। तपाईँहरू दुवैजनाले राम्रोसँगै एन्सर गर्नुभयो।
दुवैजना होइन, मैले राम्रोसँग अलिक
म भन्दै थिएँ अलिकति धेरै चाहिँ तपाईँको बारेमा सुमनजीले जान्नुभएको रहेछ भन्ने गेमबाट प्रश्न भयो।
राम्रोसँग गेम खेल्नु भएकोमा तपाईँलाई
त्यो प्रश्न हुनुमा मैले धेरै कुरा उहाँलाई भनेको छु, त्यही भएर थाहा भयो। उहाँहरूले भन्नु भएन कति कुरा मलाई, त्यही भएर अनभिज्ञ भएँ म।
उहाँले अलिक कम सेयर गर्नुहुँदो रहेछ तपाईँसँग।
अनि बढी क्वेसनहरू मलाई पनि सोधियो, फेरि उहाँलाई कम भयो।
राष्ट्रिय आरोप यो।
दुइटैलाई सेम क्वेसन के सोध्नु भनेर नि।
सही हो एकदम।
यो गेम राम्रोसँग खेल्नुभयो, त्यसैले गर्दा तपाईँहरूलाई नेचुरा डर्मा केयरको तर्फबाट तपाईँहरूको स्किनको केयर गर्दै यो गिफ्ट ह्याम्पर तपाईँहरू दुवैजनालाई।
एकदम thank you so much.
Thank you so much.
यो सँगसँगै हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रमबाट बिदा हुनु अगाडि तपाईँहरू आफ्नो फ्यानलाई, आफ्नो दर्शकहरूलाई र यो प्रोग्राम हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ आफ्नो नयाँ कामको बारेमा?
एउटा गीत रिलिज भएको छ, सबैले मन पराउनु भएको छ, आदत अब युट्युबमा छ। त्योभन्दा पहिला हामीले जुन जस्तो शीतल गऱ्यो, हाम्रो वरिष्ठ गीतकार दिदी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अम्बिका गुरुङ दिजु, उहाँले हामीलाई एकदम माया गरेर हामीलाई हुन्छ नि एउटा नयाँलाई पनि एउटा हुन्छ नि अगाडि लिनुपर्छ भनेर पहिलादेखि उहाँको सोच थियो। उहाँले त्यसको लागि हामीलाई एउटा गीत दिएर, अहिले दुईवटा मेरो गीत भएको छ, उहाँको पनि गीतहरू भिडियो हुँदैछ है, त्यसलाई एकदम मन पराइदिनु होला। अहिले युट्युबमा राम्रै पनि भएको छ, सबैले मन पराउनु भएको छ, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु भन्न चाहन्छु।
यहाँले के भन्न चाहनुहुन्छ?
मेरो नि त्यही हो, अब कामहरू भइरहेछ, गीतहरू रेकर्डिङ हुँदैछ, मेरो पनि लिरिक्सहरू त भइरहेकै हो, हुँदै पनि छ र मैले आफैले पनि गाउँदैछु। अम्बिका दाजुको गीतहरू पनि गाउँदैछु एक दुईवटा। अनि मेरो आफ्नै शब्दमा मैले मेरो आमालाई डेडिकेट गरेर एउटा गीत गरेको छु। त्यही हो, कामहरू भइरहेछ म्युजिकमा। नेपाली म्युजिकलाई माया गरिदिनु होला। म्युजिक सबै नै अब सुन्नुहुन्छ सुन्नु त, तैपनि अझ बढी नेपाली गीत सङ्गीत सुन्नु होला, माया गरिदिनु होला। तपाईँ हामीले माया नगरे कसले गर्छ भन्न चाहन्छु।
साथसाथै मेरो गीतहरूलाई एकदम मन पराइदिनु भएको छ, यसै गरेर आगामी दिनहरूमा पनि मन पराउनुहुन्छ भन्ने मलाई लागिरहेछ। साथै प्याक सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई thank you very much. अनि हजुरलाई स्पेसल्ली हाम्रो कमलजी, हाम्रो दाई हुनुहुन्छ, अनि हाम्रो क्यामराम्यान सबैलाई हामीलाई एकदम thank you so much. यो प्रोग्राम अझै धेरै हिट भएर हुन्छ नि फेरि पनि हामी आएर बोल्न पाऊँ भन्न चाहन्छु।
तपाईँहरू दुईजना गायक हुनुहुन्छ, तपाईँहरूको सुमधुर स्वर त हामीले सुन्न पाउनै पर्छ, हाम्रो दर्शकहरूले पनि सुन्न पाउनै पर्छ। र गीत गाएर बिदा भइदिनुहोस् न।
म चाहिँ आमा सङ्ग गाउन चाहन्छु थोरै। आमा भन्दै रोए कराए छटपटी घरि घरि, आमा भन्दै रोए कराए छटपटी घरि घरि, निभ्यो ममताको दियो कहिले नबल्ने गरी, कहिले नबल्ने गरी।
Thank you so much, आफ्नो समय निकालेर यस कार्यक्रममा आइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much, हामीलाई यसरी हजुरहरूको सोमा बोलाइदिनु भयो, कुराकानी गर्ने मौका दिनुभयो, दर्शकहरूबिच केही आफ्ना कुराहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो प्याक सो एकदमै सफल बन्दै जाओस्, लोकप्रिय बनोस्। शुभकामना हजुरहरू सबैलाई।
धन्यवाद।
धन्यवाद, thank you so much.
आजको कार्यक्रममा हामीसँग नेपाली म्युजिक इन्डस्ट्रीका दुईजना व्यक्तित्वहरू हुनुहुन्थ्यो, गायक सुमन केसीज्यू र गीतकार तथा गायक लेखु सहयात्रीज्यू। उहाँहरूसँग रमाइलो कुराकानी हामीले गऱ्यौँ। यसै गरी अर्को एपिसोडमा अरू व्यक्तित्वहरूसँग रमाइलो कुराकानी लिएर आउनेछौँ। हाम्रो YouTube channel Performing Art Creation like, share र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मुना कार्की पनि बिदा चाहन्छु। नमस्ते।